Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी अन्टरप्रेनरसिप च्याप्टर गइरहेको थियौँ। अन्टरप्रेनरसिप भन्ने किताबको चाहिँ बिबिएस फोर्थ इयरको चाहिँ च्याप्टर नम्बर 2 वुमेन अन्टरप्रेनरसिप चाहिँ आज हाम्रो टपिक हो। त्यसको पनि आज हामी एकदम स्टार्टमा छौँ, हामी जस्ट स्टार्ट गर्न आँटिरहेको छौँ होइन। अब अन्टरप्रेनरसिप भनेको त बुझिहालिसक्यौँ, अब वुमेन अन्टरप्रेनरसिप भनेको के हो त भन्ने कन्सेप्टतिर चाहिँ म हजुरहरूलाई आज लिएर गइरहेको छु होइन। अब let's read it out, अनि त्यस पछाडि म एक्सप्लेन गर्छु है त। Women entrepreneurship refers to a business environment where a woman or a group of women initiate, organize and operate a business enterprise. Entrepreneurship नै हो, तर त्यो मेलद्वारा सुरु भएको होइन, केटी मान्छेद्वारा, छोरी मान्छेद्वारा सुरु भएको अन्टरप्रेनरसिप, कुनै आइडियाहरू नै चाहिँ वुमेन अन्टरप्रेनरसिप हो है। अब वुमेन लेड अन्टरप्रेनरसिप हुनका लागि के हुनुपर्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ वुमेनको 51% ओनरसिप हुनुपर्छ, capital 51% of capital चाहिँ वुमेनले इन्भेस्ट गरेको हुनुपर्छ। एउटा चाहिँ at least 51% of the employment generated should ideally go to women. 51% चाहिँ केटी मान्छे रोजगार हुनुपर्छ त्यो अन्टरप्रेनरसिपको थ्रुबाट। 51% क्यापिटल चाहिँ वुमेनले लगाउनुपर्छ। अर्को चाहिँ the women should be the primary decision maker in the daily operation. केटी मान्छे, छोरी मान्छे नै डेली अपरेसन हेर्ने, लाइक म्यानेजर काइन्ड अफ मान्छे चाहिँ म्यानेजमेन्टमा चाहिँ छोरी मान्छे नै हुनुपर्छ होइन। वुमेन अन्टरप्रेनरसिप भनेको कन्सेप्ट बुझि नै हाल्नुभयो होला। अन्टरप्रेनरसिप नै हो। अन्टरप्रेनरसिपको हजुरहरूले प्रिभियसली भिडियो पनि हेर्नुभएको छ। अन्टरप्रेनरसिप भनेको कुनै आइडिया, कुनै भिजन छ एउटा मान्छेसँग, त्यसले गर्दा त्यसमा चाहिँ जसले टाइम, मनी, माइन्ड इन्भेस्ट गरेर कुनै आउटपुट, कुनै रिजल्ट दिन्छ भने त्यो अन्टरप्रेनरसिप हो होइन। अब अन्टरप्रेनरसिप हुनको लागि अलरेडी एक्जिस्ट भएको कुरामा केही इनोभेटिभ तरिकाले कुनै इज हुने खालको कस्टमरलाई गरिरहेछ भने सिम्पली त्यही नै अन्टरप्रेनरसिप हो होइन। अब अन्टरप्रेनरसिपमा चाहिँ के भन्छ अरे, छोरी मान्छेको द्वारा चाहिँ सञ्चालित भएको अन्टरप्रेनरसिप, जहाँनिर चाहिँ 51% of the capital छोरी मान्छेको हुन्छ, 51% of the employment opportunity छोरी मान्छेलाई दिइन्छ, अनि लिड मतलब कि अपरेसन डिसिजन मेकर चाहिँ छोरी मान्छे नै हुन्छ हो। त्यो भनेको चाहिँ कन्सेप्ट अफ वुमेन अन्टरप्रेनरसिपभित्र पर्छ होइन। अब यसले वुमेन अन्टरप्रेनरसिपको फाइदा के छ त भन्दाखेरि it shift women from being job seeker to job creators होइन। अब यसले गर्दाखेरि चाहिँ छोरी मान्छे जबको लागि खोज्ने मान्छे होइन, जब दिने मान्छे भइन्छ क्या। It creates women from being job seekers to job creators. When a woman succeeds in business, it challenges traditional patriarchal mindset. It improves her status in the family and society. जस्तै हाम्रो समाजमा के छ भने पुरुष चाहिँ घर बाहिर गएर कमाउने अनि त्यसरी घरको रेस्पोन्सिबिलिटी उठाउने भन्ने जुन पेट्रियार्कल माइन्डसेट छ हो, त्यसलाई चाहिँ छोरी if women entrepreneurship establish भइसकेपछि अथवा कुनै अन्टरप्रेन्योर के भन्छ अन्टरप्रेन्योर एज अ वुमेन सुरु वुमेनले चाहिँ कुनै अन्टरप्रेनरसिपको सुरुवात गर्यो भने चाहिँ अब त्यसले के भन्छ यस्तो माइन्डसेटलाई किल गरिदिन्छ होइन। Because we can also work inside and outside, we can also earn, we can also के भन्छ take the responsibility, we can also be accountable for it होइन। हो त्यस्तो भयो भने चाहिँ अब एउटा सोसाइटीको माइन्डसेटै इम्प्रुभ गरेर जान्छ होइन, उसको स्ट्याटस इम्प्रुभ गर्छ होइन। अनि त्यस पछाडि अब हामीले चाहिँ कस्तो प्रायः चाहिँ फेरि कस्तो सिस्टम देखेको हुन्छौँ भने वुमेनहरू चाहिँ स्पेसल्ली ह्यान्डिक्राफ्ट कुरामा होइन, पोटरीको कुरामा अथवा त्यस्तो त्यस्तो बिजनेसमा चाहिँ एकदम अगाडि भएको, एकदम उनीहरूले एकदम इनोभेटिभ वेमा चाहिँ फिनिस प्रडक्टहरू लिएर आउने गरेको चाहिँ देखेको छौँ होइन। But not in the tech oriented industry or more leadership kind of इन्डस्ट्रीमा त्यस्तो देखिँदैन। बट अहिलेको सेन्चुरीमा डेभलप नेसनहरूमा, डेभलप सिटिजहरूमा चाहिँ फेरि यो कुराहरू पनि सिफ्ट भइरहेको छ है। अनि त्यस पछाडि अर्को के भन्छ भन्दाखेरि जसले घर सम्हाल्न सक्छ त्यसले बिजनेस मजाले सम्हालेको, दुइटै काम गरिरहेको पनि रिसर्चले देखाउँछ नि है। त्यही भएर कन्सेप्ट अफ वुमेन एन्टरप्रेनरसिपमा चाहिँ हजुरहरूलाई if question आयो इक्जाममा भने चाहिँ हजुरले यस्तै यस्तै कुराहरू भन्न सक्नुहुन्छ। I hope you understand. Like, share and subscribe. Bye bye.